साथीहरू नमस्कार, तपाईहरुलाई नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। के छ हालखबर, सन्चै हुनुहुन्छ होला? आज म चाहिँ आज कति गते, 21 गते भयो। भोलि 22 र 23 गते बास नेपालको 10औं महाधिवेशन हुँदैछ। त्यसको लागि तयारी हुँदैछ एकदम जोरदारसँग। आज हाम्रो पूर्णकालीन बैठक भएको भएर चाहिँ म जाँदैछु अफिसमा। अब हेरौँ पूर्णकालीन बैठकमा कस्तो हुन्छ, अनि त्यसपछि कुरा गरौँला। एकदम चुनावी माहौल यस्तो तातिएको छ कि कुरै नगरौँ। चुनावले के मोड लिन्छ भन्ने कुरो थाहै छैन। त्यही भएर यसो मेकअप गर्न त आउँदैन, तर साथीहरूले सनब्लक चाहिँ लाउनु पर्छ है भनेको भएर नेपालीको घामलाई छेल्नलाई सनब्लक लाउँदैछु। आज माहौल कस्तो छ भन्ने कुरो तपाईँहरूलाई म देखाउँछु। अब म अफिस जाँदैछु। आज बेलुका हाम्रो पूर्णकालीन बैठक छ। बैठकपछि अब भोलि र पर्सिको कार्यक्रम कसरी गर्ने, के गर्ने भन्ने विषयमा बृहत छलफल हुन्छ। हजुरलाई म सब देखाउनेछु, हेर्दै गर्नुहोला। अब एकछिनमा म घरबाट निस्किन्छु। आज कति 21 गते भयो। अब म एकैचोटि महाधिवेशन सकेर फर्किन्छु घर। साथीहरू हेर्नुहोस्, 11:30 भइसक्यो। यस्तो घाम छ, बल्ल बल्ल पुग्न लाग्यो अफिस। के के छ अवस्था देखाउँदै गर्छु। हाम्रो अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँ, उता सदस्यको उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ भोटर हुनुहुन्छ। हाम्रो फाइनेन्सको टिम पनि एकदम जोरदारसँग लाग्नु भएको।
के छ
हाम्रो दाइलाई एकदम चापाचाप छ, हेर्नुहोस् सास फेर्न नि पाउनु भएको छैन।
यो त सास फेर्नु पनि पाएन हजुर, होइन बरु सास फेर्दै हुन्थ्यो।
यता रविन्द्र भाइ पनि त्यस्तै बिजी, गाह्रो छ अवस्था।
महासचिवज्यूको चाहिँ के प्रतिबद्धता होस्
दाइ नमस्कार।
किन आत्तिनु भएको हजुर? पूर्व महासचिवज्यूको खिच्न मिलेन क्या यहाँबाट।
माधुरो सपोर्ट गरेर।
हाम्रो अब 2 दिन छ उहाँको डेट एक्सपायर हुन।
डेट।
2 दिन होइन, भोलि मात्रै हो।
अब भोलिसम्म लुना म्यामलाई अध्यक्षज्यू भन्नु पर्यो भोलि।
त्यही त आज र भोलि। अनि
तिमी मर्न लाग्यो होला, छटपटाउँछ नि मान्छे।
पखेटा पनि उम्रिन्छ अरे।
छैन, म हजुर, म एकदम अहिलेसम्म संयम त अप्नाएर म बसिरहेको छु, मलाई बाध्य नबनाइयोस्। म एकदम आरामले बसिरहेको छु, म काममा लागिरहेको छु, ठिक छ।
भोलिसम्म हजुरलाई अध्यक्षज्यू अध्यक्षज्यू मात्र भन्छु।
ए हाम्रो उहाँ रूपन्देहीबाट एकदम सिँगै आउनु भएको एकजना। त्यत्रो टोली, यस्तो जम्मो टोली थियो भाइ त्यहाँ। ल हाम्रो साथीहरू एकदम लागिराख्नु भएको छ काम गर्नलाई। हेर्नुहोस् तयारी तीव्र छ। हाम्रो शोभाजी यहाँ हुनुहुन्छ, मुस्कान छ उहाँ हेर्नुहोस्। यहाँ मिनाजी हुनुहुन्छ। राम्री केटीहरूलाई एकदम हाइलाइट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। भनेपछि यति राम्रो केटीहरू कल्पनाको उसमा रहेछन्, अब कहाँ छन् के छन् भन्ने होला।
टिममा उसमा भने के हो? उसमा भने के हो?
एउटी केटी उहाँ पनि हुन्छ।
उसमा भनेको के हो?
त्यो भनेको हरेक कुरा हुन्छ कल्पनाको संस्थामा
कल्पनाको उसमा, कल्पनाको टिममा भन्नु न।
रहेछन् अब भन्ने कुरो हुन्छ हजुर।
अध्यक्षको क्यान्डिडेट हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो दुईजना महासचिवज्यूहरू उहाँ हुनुहुन्छ।
एकजना त उहाँ आफू जानुहोस् न। एकछिन। अब यतिखेर तेर्सो महासचिव थपिनु भयो, उहाँ एउटा महासचिव हामी खोजिरहेछौँ।
महासचिवलाई खोजेर ल्याउँछु।
खोजेर ल्याउनु, अलिक छिटो ल्याउ त।
पाँचजना चाहिँ चारजना चाहिँ हाम्रो महासचिवको प्रतिद्वन्द्वी पऱ्यो हजुर।
चारजना
अब यसमा चाहिँ तपाईँहरूलाई को चाहिँ उम्मेदवार चाहिँ एकदमै गर्ला जस्तो लागिरहेको छ?
अलि कडा
कडा खालको। अनि उहाँलाई चाहिँ त्यही भएर त्यही अनुसारको तपाईँले भोट गरिदिनु होला।
फेरि हाम्रो एउटा के छ भने मैले दाइलाई दिने, दाइले मलाई दिने, उहाँले उहाँलाई दिने, त्यस्तो हामी भोट गर्छौँ।
अनि अन्तिममा सबैले मलाई दिएर म
त्यसैले उहाँले के भन्नुभएको छ भने, उहाँले के भन्नुभएको छ भने यसो छ, उहाँले अन्तिममा सबैले मलाई नै सहयोग गर्नुपर्छ भन्ने
ए भाइ त
एक किसिमको प्रचार उहाँले पहिले पनि गर्नु।
बाँसको अधिवेशन नजिक आइरहेको अवस्था छ र हामी एकदमै रमाइलोसँग यता पूर्णकालीन भयो।
साथीहरू, हामी मिटिङको लागि होटलतिर जाँदैछौँ।
पूर्णकालीन बैठक
हाम्रो टोली अगाडि बढिसक्यो लाइट बालेर।
हामी गणेशलाल चोकमा छौँ यतिखेर। हजुरहरूले हेर्न सक्नुहुन्छ, वाह कस्तो रमाइलो भइरहेछ। ओ साथी, बाटो बिस्तारै काट्नु होला।
ल ल ल,
यस्तो रमाइलो छ हो साथी हो नेपाल।
ल हाम्रो कर्णाली प्रदेशका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँ चाहिँ
प्रदेश संयोजक र हाम्रो
पूर्व वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ कर्णाली प्रदेश संयोजकज्यू हुनुहुन्छ।
उम्मेदवार पनि
महासचिवको प्रत्याशित उम्मेदवार यति बेला हाम्रो
अलि छिटो
केन्द्रीय कार्य समिति कोषाध्यक्षजी र अहिलेको महासचिव।
अब हाम्रो मिटिङ एकदम सुचारू हुँदैछ। सचिवजी हुनुहुन्छ, कोषाध्यक्ष होइन, अबको महासचिवको उम्मेदवारमा भोट गरेर जिताउनु होला।
एकजना भोटर यहाँ पनि हुनुहुन्छ, एकजना महासचिव।
ल हजुर, हामी सुनाखरी आइपुग्यौँ। हाम्रो कार्यकर्ताहरू कता हुनुहुन्छ?
रात्रिकालीन
छोटो छोटो बोलौँ है, आफ्नो कुरा राखौँ होइन, लामो हुन्छ।
10 बजीको है, आधा घन्टा पुग्ने।
सबैलाई नमस्कार फेरि पनि। र म चाहिँ धेरै कुरा बोल्न चाहेन। हाम्रो भोलिको चाहिँ तयारीका लागि सम्पूर्ण चाहिँ सबै लगभग लगभग रेडी भइसकेको छ र मैले चाहिँ केन्द्रीय सचिवमा चाहिँ दिने तयारी गरेको छु र त्यो अनुसार आफ्नो चाहिँ गतिविधिहरू अगाडि पनि बढाएको छु। यसमा चाहिँ सम्पूर्णलाई सहयोग गरिदिनु होला।
के गर्ने भन्ने कुरा हामीले सबभन्दा चाहिँ मेडिकलको बाटा गर्नुभन्दा पनि हेरौँ न, यो मात्रै चाहिँ फर्स्ट राष्ट्रिय मात्रै त होइन नि, होइन? हामीले हिजो गरेका भन्ने कुरा ठिक हो। लागि हामी धेरै कुराहरू चाहिँ कैयौँ राजनीतिका चाहिँ काचा खुट्टा चाहिँ संवैधानिक चेन्ज हुन सक्छन् भनेर यो नहुने कुरा पनि होइन, तर हुँदैमा चाहिँ।
ल साथीहरू, रातिको 11:03 हाम्रो पूर्णकालीन बैठक सकियो। हाम्रो महासचिवको उम्मेदवार प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ सचिवज्यू सचिवको प्रतिस्पर्धी हुनुहुन्छ केन्द्रीय सदस्यको। त्यसै गरी अर्को महासचिव यता हुनुहुन्छ, उहाँ मेरो एकदम प्रतिस्पर्धामा लाग्यो। हेर्नुहोस्
हेर्नु सबैजना नमस्ते, सबैले मलाई गरिसक्नु भएको छ। दिजु thank you, thank you, धन्यवाद।
ए हेर्नु हाम्रो अब केही समयको निवर्तमान अध्यक्ष पनि यहीँ हुनुहुन्छ।
केही समयको वर्तमान अध्यक्ष,
केही समयपछि अहिलेको केही निवर्तमान उहाँ चाहिँ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ।
वर्तमान, अब पर्सिबाट निवर्तमान।
उहाँ चाहिँ ओइ
अब जिताउनु होला यहाँहरूले।
हाम्रो युवराज सरको ऊ आएन कि उम्मेदवारी?
आउँछ अरे पर्सि।
सरप्राइज हो, ल, हाम्रो युवराज सरको पनि उम्मेदवारी आउँछ भन्ने कुरो आयो।
सरप्राइज हो कि? भयो भने अध्यक्षमै आउने हो।
ए ल हस्। कार्यकर्ताहरू चाहिँ हाम्रो लागिसक्नु बाइक लिएर अब घरतिर। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो भन्ने कुरो भन्दै गर्नु होला। सब हाम्रो राइडरहरू लागिसक्नु भएको छ।
साथीहरू, मिटिङ बस्दा बस्दा र अहिले अर्को दिन लागिसक्यो, 12 बजिसक्यो। अब चाहिँ हामी सुत्ने तर्खरमा छौँ। हाम्रो यता केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, म यता छु केन्द्रीय कोषाध्यक्ष। अब हामी चाहिँ अबको पर्सिको चुनावमा चाहिँ उहाँ केन्द्रीय कोषाध्यक्षमा उहाँ लड्दै हुनुहुन्छ, म महासचिवमा लड्दैछु।
सबै
हेरौँ कस्तो माहौल कस्तो हुन्छ, अब जित्ने हो कि हार्ने हो थाहा छैन हैन।
दुईटै उम्मेदवार हिँड्दैछ।
जे भए पनि अब आफ्नो उम्मेदवारी छ, अब जहाँसम्म राम्रै होला भन्ने आशा राखौँ। आजको भिडियो, आजको यो मिटिङ, आजको दिनभरि अफिसकोदेखि लिएर सबै तपाईँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.